डिप्रेसनका 5 सुरुवात लक्षणहरू जुन तपाईहरु सबैले थाहा पाउनुपर्छ। नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी, कन्सल्टेन्ट साइकियाट्रिस्ट। यदि तपाईको नजिकको कोही आफन्तहरू अथवा तपाई आफैलाई नै डिप्रेसन भएको जस्तो लाग्छ भनेदेखि यी 5वटा सुरुवाती लक्षणहरू ख्याल गर्नुहोस्। तपाईले पछि गएर यसलाई उपचार गर्न सजिलोसँग सक्नुहुन्छ। पहिलो लक्षण भनेको खुसी हराउँदै जानु। तपाईलाई रमाइलो लाग्ने, तपाईलाई इन्ट्रेस्ट लाग्ने, तपाईलाई आनन्द आउने क्रियाकलापमा पनि तपाईलाई खुसी नलाग्नु। दोस्रो भनेको थकान र ऊर्जा नहुनु। तपाईलाई जोस जाँगर नहुनु, तपाईलाई मोटिभेसन नहुनु, तपाईलाई चाहिँ टायर्ड फिल हुनु, तपाईलाई एकदम लेजी फिल हुनु, बिहान उठ्ने बित्तिकै ओछ्यानबाट बाहिर निस्किन मन नलाग्नु। तेस्रो भनेको रिस उठ्नु, झर्को लाग्नु, ससाना कुरामा पनि इरिटेट हुनु, कोही आफू वरिपरि नआइदिए पनि हुन्थ्यो जस्तो आफूलाई फिल हुनु। चौथो भनेको ध्यान केन्द्रित गर्न गाह्रो हुनु, तपाईँले आफूले डेली गर्ने कामकाजमा फोकस नहुनु, कन्सन्ट्रेट गर्न नसक्नु, यसले गर्दा तपाईँको वर्क प्रोडक्टिभिटीमै समस्या हुनु। पाँचौँ तथा अन्तिम भनेको निद्रा नलाग्नु अथवा निद्रा बढी लाग्नु, निदाउने बेलामा पनि अनेक थरी कुरा खेलिरहनु, रातभरि छटपटेर यता उता गरिरहनु पर्ने हुनु। यदि तपाईँहरूलाई यी 5 लक्षण भएको छ भनेदेखि तपाईँहरूलाई डिप्रेसनको सुरुवाती अवस्थामा भएको पनि हुन सक्नुहुन्छ। नजिकै मनोचिकित्सक भएको ठाउँमा भेटेर आफ्नो परीक्षण गराउनुहोला। यदि तपाईँलाई अथवा तपाईँको आफ्नो वरिपरिको मान्छेलाई यो इन्फर्मेसन ठिक लाग्यो भनेदेखि सेयर गर्नुहोला। धन्यवाद।